सिटिएस सिचुवान प्रान्तको उडान सम्बन्धी काम गर्ने सरकारी निकाय हो। सिचुवानले पोखरामा 10वटा चार्टर्ड उडान गर्ने प्रतिबद्धता जनाइसकेको छ भने पहिलो उडान मार्फत चीन गएका नेपाली प्रतिनिधि मण्डल पनि पोखरा फर्किसकेका छन्। सिचुवान एयरलाइन्सले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चैत्र 6 गते 128 जना चिनिया पर्यटकलाई ल्याएको थियो भने सोही फ्लाइटमा 126 जना नेपाली पर्यटकलाई चीनको छेन्दु लगेको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएको करिब 2.5 वर्षपछि पोखराबाट पहिलो पटक भएको यो अन्तर्राष्ट्रिय व्यावसायिक उडानले नेपाल र चीन बीचको हवाई सम्पर्कलाई अझ प्रभावकारी बनाउँदै पर्यटन प्रवर्धन, सांस्कृतिक आदान प्रदान र व्यावसायिक सहकार्यलाई नयाँ उचाइमा पुर्याउने विश्वास लिएको छ। चीन पोखराको यो उडानलाई नियमित बनाउन अहिले पोखराका पर्यटन व्यवसायी र सम्बद्ध सङ्घ संस्थाहरू लागिरहेका छन्। चीनको छेन्दुमा पनि यो व्यावसायिक उडानलाई नियमित गर्न चिनिया पर्यटन व्यवसायीहरूले विभिन्न योजना अगाडि सारेको र पोखरा जस्तो ठाउँमा व्यावसायिक सम्बन्ध गाँस्न पाउँदा निकै खुसी महसुस भएको सिटिएसका प्रबन्धक यानले जनाएका छन्। सुरुको 3 महिनामा सिचुवान एयरलाइन्सले छेन्दुबाट करिब 1250 चिनिया पर्यटक ल्याउने लक्ष्य राखिएको छ भने पोखराबाट पनि उल्लेख्य नेपाली पर्यटक छेन्दु लाने जनाइएको छ। प्रारम्भमा चार्टर्ड उडान भए पनि बिस्तारै नियमित व्यावसायिक अन्तर्राष्ट्रिय उडानमा परिवर्तन गर्ने योजना सारिएको छ। पोखरा आउने चिनिया पर्यटकहरू केवल बस्ने खाने मात्रै नभई बोटिङ, सपिङ, पदयात्रा, प्याराग्लाइडिङ लगायत सबै किसिमका गतिविधिमा सहभागी हुनेछन्, जसले गर्दा चिनिया पर्यटकलाई पोखरामा आकर्षित गर्ने र छेन्दु पोखराको नियमित व्यावसायिक उडानलाई थप मद्दत मिल्नेछ। उल्लेख्य चिनिया पर्यटक आउनेमा विश्वस्त रहेको जनाउँदै अब छिट्टै हप्ताको 2-3 उडान हुने, तर त्यसका लागि सबैले पहल गर्नुपर्ने पर्यटन व्यवसायी पोमनारायण श्रेष्ठ बताउँछन्।
हप्तामा एक दिन अहिले हुँदैछ। मलाई लाग्छ निकट भविष्यमै यो हप्तामा दुई तिनवटा फ्लाइटमा हुने अवस्था म देख्दछु र यही हिसाबले यो हामी सबैजना लाग्यौँ भने चाइनाबाट धेरैभन्दा धेरै पर्यटक भित्राउन सक्ने सम्भावना जुन छेन्दु र जुन सिचुवान प्रान्तबाट छ, धेरै सम्भावना बढेको देख्दछु।
लामो समयदेखि पोखरेली जनसमुदायको माग तथा सरकारी र निजी क्षेत्रको संयुक्त प्रयासबाट सञ्चालनमा आएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भएको 2 वर्ष बितिसक्दा पनि नियमित अन्तर्राष्ट्रिय उडान हुन सकेको थिएन। चीनको छेन्दु पोखरा–छेन्दु उडानको लागि अहिले भइरहेको यो प्रयासले नेपाललाई प्रमुख पर्यटन गन्तव्यका रूपमा प्रवर्धन गर्नुका साथै दुवै देशका पर्यटन क्षेत्रमा सहकार्यलाई सुदृढ बनाउन भूमिका खेल्ने विश्वास गरिएको छ।
अहिले यो विषयमा चाइनाले नेपालमा भ्रमण वर्ष नै घोषणा गरेको र हामीले पनि कमसेकम यो बजारमा पोखरा महानगरपालिकाले नि पोखरा भ्रमण वर्ष घोषणा गरेको अवस्थामा चाइनाले नेपालको गन्तव्यको रूपमा 5 लाख पर्यटन चाहिँ भित्राउने रणनीति भएको कारणले उसले हरेक कुराले प्रबन्धन गरेको कारणले अहिले चाहिँ सहज जस्तो लाग्छ। पोखरा यसै डेस्टिनेसनको हब पनि हो होइन, यो मिड पोखरा भएको नेपालको मिड बिन्दु भएको कारणले यहाँ धेरै सम्भावना छ।
चीनको छेन्दु र नेपालको पोखराबाट हुने यो नयाँ हवाई सम्पर्कले चीन सरकारले घोषणा गरेको भिजिट नेपाल 2025 र नेपाल सरकारले घोषणा गरेको पोखरा पर्यटन वर्ष अभियानलाई टेवा पुर्याउँदै नेपालमा अन्तर्राष्ट्रिय पर्यटकहरूको आगमन वृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।